अब हाम्रो कारवाही अगाडि जान्छ। म माननीय सदस्य शिशिर खनाललाई 2 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, ड्युटीमा रहेका प्रहरीलाई कुट्ने, अस्कल क्याम्पस पढ्ने अनेरासुईका नेतालाई नेपाल प्रहरीले अनुसन्धान पनि गर्ने हिम्मत गरेनछ। त्यही क्षेत्र प्रतिनिधित्व गर्ने सांसदको रूपमा मलाई त्यहाँका धेरै विद्यार्थीहरूले मेसेज गर्नुभएको छ। उहाँहरूले लेख्नुभएको मेसेजमा क्याम्पसमा कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब त पुलिसले पनि आँट नगरेपछि कसरी क्याम्पसमा पढ्ने वातावरण होला र कृपया यसको बारे बोलिदिनु न भनेर मलाई मेसेज गर्नुभएको छ। कहिले नेवी सङ्घका विद्यार्थी भनेर गृहमन्त्रीसँग फोटो देखाएर प्राध्यापक थर्काउन पाइने, कहिले सत्ता टिकाउन पर्ने बहानामा अखिल समर्थक विद्यार्थीहरूलाई प्रहरीले अनुसन्धान पनि गर्न आँट नगर्ने, यता अभद्र व्यवहार भनेर आशिका तामाङहरू जस्तालाई 15-15 दिन हतकडी लाएर डुलाउने। हामीले यो सदनमा र भाषणहरूमा नेपालका युवाहरूले देश छोडेर विदेश गए भनेर धेरै नेताहरू चिन्तित भएको म सुन्छु, तर एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो। धन्यवाद।
हुन्छ, 1 मिनटमा, 2 मिनटमा भन्नु होला।
सभामुख महोदय, अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो। सभामुख महोदय, नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो कसले दुरुपयोग गर्यो हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याज पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छौँ न, सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य, मान्य सदस्य, एकछिन रोक्नु होला।
यो प्रवृत्ति अन्त्य होस्। धन्यवाद।
मान्य सदस्य,
महोदय,
के मान्ने निमापति?
26 अन्तर्गत म नियमापत्ति गर्दैछु। सरकार पक्षको रवाया अति नै भयो। यो गरिमामय सदन विधि र पद्धति अनुसार सञ्चालन हुन्छ भन्ने कुरा हामीले बुझेका हौँ, सुनेका हौँ। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को यो नियमावलीलाई हुन त सरकार पक्षले यस गरिमामय कार्यपालिका व्यवस्थापिकालाई पनि तुम शरणम हुन बाध्य पारेको जस्तो पनि हामीले महसुस गर्न थालेका छौँ। तर यो त हद भयो सम्माननीय सभामुख महोदय। अहिले भर्खरै सरकार पक्षबाट बोल्नुहुने सभा माननीयज्यूले कुन अधिकार उपयोग गरेर कुन विषयमा उहाँले बोल्दै हुनुहुन्छ होला, यो म जानकारी लिन चाहन्छु। र न त यो आकस्मिक समय हो, न त शून्य समय हो। शून्य समय सकिएर अब विशेष समय सुरु हुँदै गर्दाखेरि कुन प्रक्रिया अनुसार उहाँलाई समय दिएको हो र यो पद्धति अनुसार उहाँ सरकार पक्षले यसरी समय पाइराख्ने हो भने हामी प्रतिपक्षहरूलाई चाहिँ पद्धति अनुसार समय माग्दै गर्दा पनि किन समय दिइँदैन? त्यसकारण सम्माननीय सभामुख महोदय, उहाँले बोलेका कुराहरूलाई अहिले रेकर्डबाट हटायोस् भनेर म जोरदार माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जतिखेरसम्म उहाँको यो अहिले बोलेका कुराहरू कि त पद्धति अनुसार यो पद्धतिबाट बोलेको हो भनेर भन्न सक्नु पर्यो, होइन भने उहाँले बोलेका यी विषयहरू रेकर्डबाट हटाइयो। सम्माननीय सभामुख महोदय, जबसम्म रेकर्डबाट हट्दैन तबसम्म म उठिरहनेछु। सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू बस्नुहोस्। अघि त्यो के अरे आकाश सिंह चाहिँ उहाँलाई दिन चाहिँ बिर्सिया रहेछ। मैले आदेश दिइसकेको छु। अब यसलाई अब अहिले मान्य सदस्यहरू, यो एकदमै लिस्ट यो लामो भएको हुनाले कोही यहाँ साइन गरेको थियो, कोही मैले झुकेर छुट्याएँ भनेर मैले दिएको हो। खासमा चाहिँ मैले त्यो यता भनिसकेपछि, किनभने यहाँ नामहरू कोही गडबड भइरहेको थियो यहाँ, अनि मैले यहाँ हेर्दाखेरि त्यो छुट्यो होला भनेर दिएको, इन्टेन्सनली गरे होइन।
अच्छा, मान्य सदस्य 93 को के उल्लङ्घन भएको हो मान्य सदस्यहरूले टक्क त्यसमा राख्नुहोस्।
समय पाउँ सभामुख महोदय, समयको लागि धन्यवाद सभामुख महोदय।
ल, समय पाउनु भएको छ, राख्नुहोस्।
सरकार पक्षको यो पेलाइ कस्तो हो? यो गरिमामय सदन सञ्चालन प्रक्रियाको लागि हामीसँग संसदीय नियमावली छ। सोही प्रक्रिया अन्तर्गत आकस्मिक समय, विशेष समय, शून्य समय उपलब्ध गराउने जिम्मेवारी सम्माननीय सभामुखज्यूकै हो। तर सरकार पक्षले जतिखेर चाहे त्यतिखेर, जसरी चाहे त्यसरी प्लान गर्न पाइन्छ र संसदीय यो प्रक्रियामा नियमावती गर्दै गर्दाखेरि विषयवस्तुमा नियमावती गर्नुपर्ने हो कि यहाँ भाषण सुनाउने हो र विपक्षीलाई, प्रतिपक्षलाई सरकारको त्यो दुई तिहाईको धाक दिने हो? सम्माननीय सभामुख महोदय, नियमावतीको लागि दफा 26 छँदैछ हामीसँग। कुनै विषयमा नियमावती गर्नु थियो भने त्यो विषयमा रहेर गर्नुपर्ने हो। यहाँ रहेर दफा 12 अन्तर्गत कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने प्रक्रिया सम्माननीय सभामुखज्यूलाई सरकारले सिकाउने हो कि सम्माननीय सभामुखज्यूको आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने हो? सम्माननीय सभामुख महोदय, हाम्रो यसमा घोर आपत्ति छ, घोर विरोध छ। धन्यवाद।